बारीभरि लहलह अदुवा, अकबरे, अलैँची र सुन्तला, भिरपाखामा चिया, कान्लामा अमिसो अनि वरपर ढकमक्क वनजङ्गलको उस्तै हरियाली। चुरे र चुरेसँग जोडिएको पहाड भएर के भो, किसानको साँझ बिहानको मेहनतले बेहुली झैँ सिँगारिँदैछ इलामको रोङ गाउँपालिका वडा नम्बर 6। कुनै बेला सुन्तला र अलैँचीको पर्याय झैँ बनेको यो वडा पछिल्लो समय कृषि, संस्कृति र पर्यटनको त्रिवेणीका रूपमा आफूलाई चिनाउँदैछ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खेलकुद र कृषिको पाइला टेकेर नागरिकको जीवनयापन उन्नत बनाउन जुटेको यो वडा संस्कृति संरक्षण र पर्यटन प्रवर्धनमा केन्द्रित बनिरहेको छ अनि जैविक विविधतालाई पस्केर होस् वा सांस्कृतिक सम्पदाले स्वागत गर्दै पर्यटक पल्काउन एक कदम अगाडि बढ्दैछ। प्रकृतिले छाती फराकिलो पारेर दिएझैँ रुख बिरुवा, थुम्का थुम्की, भिरपाखा, कुना कन्दरा, माटो, जलसम्पदा र वन्यजन्तुले भरिभराउ यो वडा सांस्कृतिक रूपमा पनि उत्तिकै सम्पन्न छ। देशकै लोपोन्मुख लेप्चा समुदायको बसोबास रहेको यो वडामा राई, तामाङ, नेवार, सुनुवार र ब्राह्मण क्षेत्री लगायतको बसोबास छ। सयौं थरी फुलका थुङ्गा एउटै मालामा सिँगारिए झैँ लाग्ने यस ठाउँको सांस्कृतिक विशेषता जीवन्त बनाउन वडा कार्यालयले पनि आफ्ना कार्यक्रम सञ्चालन गरिरहेको छ। स्थानीय सांस्कृतिक वैभव र प्राकृतिक सौन्दर्यलाई पर्यटनकै पगरीभित्र उनेर प्रचार प्रसार गर्न यो वडा सदा प्रयत्नशील छ। विशेष गरी छिमेकी मुलुक भारत र छिमेकी जिल्ला झापासँग सिमाना गाँसिएको पाटापुर, झन्डीडाँडा सांस्कृतिक सर्किट र सङ्ग्रहालय सहितको बहुसांस्कृतिक पार्कलाई क्यानभासमा कला उतार्न वडाले जोडबल गरिरहेको छ। पूर्व दक्षिणको पाटापुर र उत्तर पश्चिमको हरकटे बजारबाट रोङ वडा नम्बर 6 आउने आगन्तुकलाई यहाँको कृषिकर्म, कला संस्कृति, सभ्यता र प्राकृतिक वातावरणमा डुबुल्की मार्न मोहित पार्न वडाले हर सम्भव प्रयास गरिरहेको छ। वडा नम्बर 6 का मुख्य धरोहरमध्ये झन्डीडाँडा यहाँको एक प्रमुख पर्यटकीय स्थलका रूपमा विकास भइरहेको छ। 6 नम्बर वडा कार्यालय, रोङ गाउँपालिका र सङ्घीय सरकार समेतको पहलमा केही वर्ष यता झन्डी डाँडाले अर्ग्यानिक पर्यटकीय गन्तव्यका रूपमा चर्चा कमाइरहेको छ। गाजले थुम्का पनि भनिने झन्डी डाँडा यो वडाको मात्र होइन, खरसाङ पदमार्गमा पर्ने ठाउँमध्येकै प्रमुख र अत्यन्त आकर्षक पर्यटकीय स्थल हो। 1396 मिटर उचाइमा रहेको झन्डी डाँडाबाट कञ्चनजङ्घा, कुम्भकर्ण लगायत दर्जनौं हिम श्रृङ्खला देख्न सकिन्छ। पहाड र तराईका दर्जनौं स्थान समेत यहाँबाट छर्लङ्ग निहाल्न सकिन्छ। झन्डी डाँडा सौन्दर्यका लागि मात्र नभई साहसिक खेलका लागि पनि उत्तिकै सम्भावना रहेको डाँडो हो। अहिले यहाँ धरहराको संरचना तयार गरी पर्यटकलाई थप आकर्षित गरिँदैछ। झन्डी डाँडासम्म पुग्ने सिँढी बनाइएको छ भने आकर्षक रेलिङ प्रतीक्षालय बनाइएको छ।
यसमा विशेष गरेर वार्ड नम्बर 6 ले क्यारी गर्न खोजिरहेको प्याकेजहरू अथवा डेस्टिनीहरू चाहिँ झन्डी डाँडा एउटा हो, एउटा प्रमुख गन्तव्यको रूपमा। त्यस पछाडि सलकपुर आफैमा त्यो सधैँ आइ नै राखेको छ, त्यहाँ होमस्टेहरू त्यतिकै सञ्चालन भइरहेको छ। जिरमले बहुसांस्कृतिक पार्क भन्ने नयाँ नयाँ कन्सेप्टमा र आवश्यकता पनि जिरमले बहुसांस्कृतिक पार्क वाडा कार्यालय आसपासको क्षेत्रमा चाहिँ हामी सुरु गर्न खोजिराखेका छौँ। अनि अर्को प्याकेज चाहिँ हामीले जिरमले सांस्कृतिक सर्किट भनेर अर्को प्याकेज, यो चारवटा प्रोजेक्ट चाहिँ विशेष गरेर अगाडि बढाउन खोजिरहेका छौँ।
बिजुली, खानेपानी र शौचालयको सुविधा पनि पुर्याइएको छ। यहाँबाट सूर्योदय र सूर्यास्तको मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। मेची राजमार्गको हरकटेबाट झन्डी डाँडासम्म मोटरमा पुग्न सकिन्छ भने हाँस पोखरीबाट खरसाङ पदमार्ग हुँदै पैदलै हिँडेर पनि पुग्न सकिन्छ। झन्डी डाँडा आउने पर्यटक धजे भन्ज्याङ आसपासका होमस्टेमा बास बस्न सक्छन्। धेरै पहिलादेखि वसन्त र शरद ऋतुमा वनभोज खान जाने गरिएको झन्डी डाँडामा अचेल तराईतिरबाट विद्यालयका शिक्षक, विद्यार्थी, युवा लगायत पनि दिनभरको गर्मी छल्दै वनभोज खान आइपुग्छन्। आगन्तुकहरू कच्ची बाटो भए पनि यहाँ आउन र रमाइलो गर्न सधैँ उत्साहित देखिने गरेका छन्। सडक पूर्वाधार अझ व्यवस्थित गर्दै आवासको अझ राम्रो प्रबन्ध गर्ने हो भने झन्डी डाँडाले पूर्वको पर्यटनमा गतिलो इँटा थप्ने स्थानीयको भनाइ छ। तराई र पहाडकै पाएक पर्ने ठाउँमा रहेको झन्डी डाँडा झापाको काँकरभिट्टाबाट 17 किलोमिटर उत्तर र मेची राजमार्गको हरकटे बजारबाट 10 किलोमिटर दक्षिणमा पर्छ। भारतबाट समेत मेची खोला हुँदै यहाँ आउन सकिन्छ। चुरे क्षेत्रमा यो उचाइको डाँडो बिरलै पाइने गरेकाले पनि झन्डी डाँडाको महत्त्व उसको उचाइभन्दा धेरै गुणा चुलिएको छ। यहाँबाट पर्यटकीय कन्याम, अन्तुडाँडा, मेची नदी लगायत इलाम र झापाका गाउँ सहर मात्र नभई भारतको दार्जिलिङ, घुम पहाड, सिक्किमको माथिल्लो क्षेत्र, खरसाङ, सिलिगुडी, मटिगडा, बागडुग्रा र टिस्टा नदी पनि निहाल्न सकिन्छ। धार्मिक र सांस्कृतिक हिसाबले समेत महत्त्वपूर्ण झन्डी डाँडा किराँत राईका आदिम पुर्खा रिनाहाङले देवी पूजा गरेको ठाउँको रूपमा परिचित छ। किराँतीहरूले उधौली, उभौली जस्ता पर्व, संसारी पूजा, ढोल पूजा गर्दा झन्डी डाँडाको छेउमा ध्वजा पताकाका झन्डा गाड्ने चलनले यहाँको सांस्कृतिक विशेषता बोकेका छन्। त्यही चलन अनुसार संस्कार र पूजा विधि सकेपछि यो डाँडामा झन्डा गाड्ने गरेको इतिहास पाइन्छ। त्यही आधारमा यो डाँडाको नाम नै झन्डी डाँडा रहन गएको बुढापाका बताउँछन्। झन्डी डाँडा आसपासका गगनचुम्बी पहरामा 2078 सालमै प्याराग्लाइडिङको सफल परीक्षण भइसकेको छ। पर्यटन कर्मीले यहाँ प्याराग्लाइडिङ सञ्चालन हुने हो भने इलाम झापाकै पर्यटन प्याकेज उत्कृष्ट बन्न सक्ने अनुमान गरेका छन्। रोङ गाउँपालिका वडा नम्बर 6 को अर्को पहिचान हो सङ्ग्रहालय सहितको बहुसांस्कृतिक पार्क। जिरमलेमा रहेको यो पार्कलाई सबै जात जाति, भाषा, धर्म र सम्प्रदायको साझा तीर्थस्थलका रूपमा विकास गरिँदैछ।
यो ठाउँमा एउटा मनसी लामा इन्डियाबाट आएको मण्डल लामा थियो, मनसी लामा भन्थ्यो। उहाँले सपनामा पाएर यो 8-9 सालबाट चाहिँ मलाई पनि थाहा छ, यहाँनिर लामाहरू 5-7 जना लामा भेला भएर यहाँ होमादि कर्म गर्ने हो। यहाँ होम लगाएर सबै देवी देवतालाई धुप बाती नैवेद्य फलफुल चरु होमादि गरेको होमादि कुण्ड हो यो। यहाँनिर मोरी 25 पाथीको रास हुन्थ्यो थुप्रो, धान चामलको तिलजौ र फलफुल गरेर होमादि लाएर गर्दै गरेको। अनि अलिक वर्ष छोडेर फेरि अहिले 9-10 वर्ष हुनु लाग्यो, फेरि गर्नु थालेको।
हेर्दैमा सुन्दर र पर्यटकीय लाग्ने जिरमलेको डाँडामा 3 रोपनीभन्दा बढी क्षेत्रमा फैलिएको बहुसांस्कृतिक पार्क स्थानीय लेप्चा, तामाङ, राई, नेवार लगायत दर्जनौं जात जातिको पवित्र स्थलका रूपमा विकास भइरहेको छ।
अनि यहाँ हामीले सबै जातिको भाषा, धर्म, संस्कृति र पहिचान झल्किने खालको पार्क बनाउने योजना बनाएका छौँ। यो योजनामा हाम्रा सम्पूर्ण युवाहरूले र यहाँका बासिन्दाहरूले सहयोग गर्नुभएको छ। हाम्रो उद्देश्य भनेको यहाँ रहेका सबै जातिहरूको धर्म, संस्कृति, भाषा र पहिचान झल्कियोस् र लोप हुन गइरहेको संस्कृति, परम्परा, भाषा र सम्पूर्ण जातिको पहिचानलाई पनि जोगेर्ना गर्न सकिन्छ र सँगसँगै यसको विकास सँगसँगै नयाँ पुस्तालाई पनि जोडेर लान सकिन्छ भन्ने हैसियत राखेर हामीले यो पार्कको परिकल्पना गरेका छौँ। हामीलाई अब यो हामीले परिकल्पना गरेको जस्तो बनाउनका लागि त हामीलाई नेपाल सरकारको तिनै तहबाट पर्याप्त सहयोग चाहिन्छ। हामीले अब गाउँवासीले त सम्भव छैन, सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहहरूले हामीलाई सहयोग गर्नु पर्नेछ, अनि मात्र यो सम्भव हुनेछ।
बहुसांस्कृतिक पार्कमा स्थानीय स्तरमा लोप हुन लागेको धर्म, संस्कृति, विभिन्न जातीय रीतिरिवाज लगायतको पहिचान झल्कने संरचना विकास गरिँदैछ।
सबै क्षेत्रको सर्वाङ्गीन विकासको लागि यस ठाउँलाई चाहिँ हामीले बहुसांस्कृतिक पार्कको रूपमा एउटा नमुना यहाँ चाहिँ यस स्थानभित्र हामीले चाहिँ सबै जातिहरूको पहिचान खुल्ने गरी सङ्ग्रहालय सहितको सामुदायिक भवन, त्यसभित्र बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेकोले गर्दा यहाँ सांस्कृतिक धरोहर भन्छ बौद्ध गुम्बा, सँगसँगै किराँत जातिहरूको चाहिँ यो साखेला थान र अन्य जातिहरूको पनि संरचना मठ मन्दिर बनाएर यस ठाउँलाई चाहिँ एउटा पहिचान स्वरूप, रङ छकै पहिचान स्वरूप हामीले भविष्यमा एउटा तीर्थस्थलको रूपमा र यहाँ चाहिँ सम्भावित हामीसँग भएका कृषि, वन, वातावरण र जैविक विविधता यी सब कुराहरूलाई बचाइराख्न हाम्रो यो अभियान रहेको छ।
स्थानीय समुदायको एकता तथा सहकार्य प्रवर्धन गर्न सङ्ग्रहालय सहितको बहुसांस्कृतिक पार्कले भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। नयाँ पुस्तामा भने सांस्कृतिक झुकाव बढाउने समेत यो पार्कलाई माध्यमका रूपमा विकास गरिँदैछ।
यसमा चाहिँ जुन यहाँ जुन बहुसांस्कृतिक पार्क हाम्रो चाहिँ अब यहाँ बन्दैछ हैन, र यसले अझै हामीलाई ठुलो टेवा पुग्नेछ। त्यसैले हामी पनि लागि परेका छौँ। हामी लेप्चाहरू पनि, यहाँका समुदायहरू पनि, लेप्चा समुदायहरू पनि एकदमै लागि पर्दैछौँ।
सबै जात जातिको एउटा मन्दिरहरू बनाउन हामी सबै लागि परेर बनाउनेछौँ र त्यहाँ कुनै साल अब आउँदो सालदेखि त्यहाँ कार्यक्रमहरू पनि गर्न सक्छौँ होला।
पर्यटन, आर्थिक विकास, स्थानीय क्षेत्रको उजागर र समुदायको एकता तथा सहकार्य प्रवर्धनलाई आधार बनाएर पार्क स्थापना गरिएको हो।
हजुर, यो बहुसांस्कृतिक पार्कलाई त अब यो बहुभाषा बहुसंस्कृतिलाई अब केही अब आउने भावी सन्तानहरूले होइन, अहिले युवा भाइहरूले पाइला चाल्नु भएको छ, केही गर्नुहुन्छ भनेर आशा गर्दैछौँ। र हामीले यो यहाँ धेरैदेखि अगाडिदेखि पनि यो हामीले कोसिस चाहिँ गरेको हो, यो चालेको पाइलाहरूलाई सफलताको शिखरमा पुगोस्। सबै जात जाति भाषाको अब जुनै धर्म संस्कृतिहरूलाई कसैलाई नछुट्याइकन जात जातिहरूको सबै मठ मन्दिरहरू बनियोस् भन्ने आशा व्यक्त गर्दछु।
इलाम मात्र होइन, नजिकै रहेका झापा र भारतीय सीमावर्ती क्षेत्रका नागरिकलाई समेत आकर्षित गर्ने आशा गरिएको यो ठाउँ विभिन्न जात जातिको सांस्कृतिक अध्ययन थलोका रूपमा समेत विकास गर्ने लक्ष्य वडा कार्यालयले राखेको छ। पार्कका माध्यमबाट स्थानीय क्षेत्रको आर्थिक विकासमा टेवा पुग्ने, स्थानीय क्षेत्रको भौतिक विकास र प्रगतिले गाउँको प्रतिष्ठा बढाउने तथा कतिपय स्थानीयको खेर गइरहेको समय समेत रचनात्मक काममा उपयोग हुने स्थानीय अगुवाको भनाइ छ। गाउँ, सहर र समुदायमा सहकार्य, मेलमिलाप, भाइचारा विकास गर्न पार्कले सेतुको काम गर्ने उनीहरूको विश्वास छ।
एउटै समुदाय चाहिँ नि 6 र 7 वार्डमा लेप्चा जातिको बाहुल्य हुँदाहुँदै पनि तामाङ जाति, राई जाति, सुनवार, नेवार यी समुदाय चाहिँ एकदमै मिलेर बसेको र एउटै समुदायमा एउटै सामान्य एउटा सानो एरियामा लेप्चा, लोपोन्मुख लेप्चा जाति सँगसँगै यी अरू जनजाति समुदायहरू चाहिँ बसेको बिरलै पाइन्छ। र त्यसमा पनि झापाबाट मौसमको हिसाबले पनि, अल्टिट्युडको हिसाबले पनि टुरिज्मको लागि एकदमै सुइटेबल एरिया भएकोले हामीले उहाँहरूलाई चाहिँ नि अहिले जिरमले बहुसांस्कृतिक पार्कको कन्सेप्टबाट चाहिँ टुरिज्ममा कसरी जोड्ने, होमस्टेको ट्रेनिङ भयो, पदमार्ग निर्माण भयो, सांस्कृतिक संरचनाहरूको निर्माण भयो, यो कन्सेप्टमा अगाडि बढिराखेका छौँ। अहिले चाहिँ नि बजेटको अभावले श्रम मार्फत र वाडा पालिकाको सामान्य बजेट मार्फत चाहिँ नि केही सुरुवातहरू भएको छ। तर
एउटै यात्रामा बहुसांस्कृतिक विशेषतासँग रमाउन रोङ गाउँपालिका वडा नम्बर 6 मा सांस्कृतिक सर्किट अवधारणा समेत विकास भएको छ। वडाकै मिनी माउन्टेनबाट सुरु हुने करिब 16 किलोमिटरको यो दूरीभित्र एकै यात्रामा दर्जनभन्दा बढी जाति संस्कृति अवलोकन गर्न सकिन्छ। मिनी माउन्टेनदेखि लिम्बू गाउँ, राई गाउँ, लेप्चा गाउँ, थापा गाउँ, लामा गाउँ, रम्भ्याङ, धजेभन्ज्याङ, झन्डी डाँडा, सलकपुर हुँदै यो सर्किट भारतको सीमा ब्युटी बोर्डरसम्म पुग्ने गर्दछ। करिब गोलो आकारको यो सर्किटले वडा नम्बर 6 को रिङ रोडकै रूपमा फन्को मारेको छ। संस्कृति र पर्यटनको जीवन्त पाठशालाका रूपमा विकास भइरहेको जिर्मले सांस्कृतिक सर्किटमा अहिले पनि विभिन्न ठाउँबाट हुलका हुल पर्यटक आइरहेका छन्। सहरको कोलाहलबाट शान्त रहन र तराईको उखरमाउलो गर्मी छल्न मात्र होइन, जाडो महिनामा तराईमा लाग्ने बाक्लो हुस्सुको कठ्याङ्ग्रिँदो चिसोबाट बच्दै न्यानोमा रमाउन पनि जिर्मले सर्किट पर्यटकको रोजाइ बनिरहेको छ। यो सर्किटमा एडभेन्चर यात्रा गर्ने खालका कहाली लाग्दा भिर पहरा, डाँडाकाँडा, हजारौं जातका बोटबिरुवा अनि धार्मिक र पर्यटकीय स्थल पर्दछन्।
पदमार्ग वरपरको वनजङ्गलले आगन्तुकलाई मोहित बनाउँछ भने किसानले रातदिन गरिरहेको मेहनतको कहानी अलैँची, अदुवा, अमिसो, अकबरे, आलु, कुरिलो र अर्थोडक्सका बोटले बोलिरहेका छन्। मौरीको मह उत्पादन गर्ने किसानको मेहनत र पशुपालनबाट भइरहेको आम्दानीले यहाँ पुग्ने जो कोहीमा ऊर्जा भरिदिन्छ। जिर्मले सांस्कृतिक सर्किटको अवधारणा 3 वर्षअघि सुरु भएको हो। झापाको मेचीनगर नगरपालिकासँग जोडिएको रोङ वडा नम्बर 6 स्थित मिनी माउन्टेन यो सर्किटको पहिलो बिन्दु हो। यहाँबाट 10 मिनट पैदल यात्रा गरेपछि खारखोला पुगिन्छ। खारखोला 95% भन्दा बढी लिम्बू समुदाय रहेको बस्ती हो। यहाँ स्थानीयले पर्यटकलाई च्याब्रुङ बजाउँदै पालम गाएर स्वागत गर्छन्।
लिम्बू धेर त छौँ न, 20-25 घर छौँ। 20-25 घरले हामीले जति सकेको र जानेको चाहिँ हामी देखाउन सक्छौँ।
अनि एङबेन र सार्गेम्बा जस्ता आफ्नै परिकार पनि चखाउँछन्। यहाँबाट केही किलोमिटर उकालो चढेपछि आइपुगिने कुवापानी पदयात्रीको खाना खाने ठाउँ हो। खानामा पनि पर्यटकको रोजाइ अनुसार स्थानीय उत्पादन नै समावेश गर्ने गरिएको स्थानीय व्यवसायी बताउँछन्। यहाँबाट पनि केही माथि उक्लिएपछि अर्को ऐतिहासिक स्थल भूतालुङ आइपुगिन्छ। भूतालुङ ढुङ्गाको इतिहास सुनेपछि अलिक मासतिर आउँछ कालो चौतारी। यो चौतारी उहिले बुढापाकाले झापाबाट इलामसम्म नुन चामल बोकेर ल्याउँदा डोको बिसाउने ठाउँको रूपमा परिचित छ। त्यही इतिहास संरक्षण गर्न यहाँ डोकाकै आकृतिमा ढुङ्गाको कला सिर्जना गरिएको छ।
यो सांस्कृतिक सर्किटले चाहिँ पर्यटन प्रवर्धनको लागि मेन भूमिका खेल्छ। यो पर्यटन प्रवर्धनसँग धेरै कुराहरू जोडिएको कुरा आउँछ जस्तो लाग्छ। तपाईँको यहाँनिर विभिन्न जात जातिको बसोबास छ, उनीहरूको तपाईँको कल्चरको कुराहरू छ, ती कल्चर, ती रहनसहन संस्कारहरू पनि लगभग यो सर्किटले सम्बोधन गर्छ र संरक्षण हुन्छ जस्तो मलाई लाग्छ।
साँझ बास बस्न यहाँबाट अझ मासतिरको थापा गाउँ आइपुगिन्छ। यहाँ प्राय क्षेत्रीहरूको मात्रै बसोबास छ। यहाँका केही घरमा व्यवस्थापन गरिएका होमस्टेमा 40 जनासम्म अटाउन सक्छन्। यही सर्किटमा पर्ने राई, लोपुन्मुख लेप्चा समुदायका सांस्कृतिक विशेषता अध्ययन र मनोरञ्जनका लागि उत्तिकै महत्त्वपूर्ण छन्। पाहुना घरमा आइपुग्दा उनीहरूले आआफ्नो संस्कृति र परम्परा अनुसार स्वागत गर्ने चलन छ। त्यसभन्दा माथि पर्ने लामा गाउँ तामाङ समुदायको बसोबास रहेको गाउँ हो। सूर्योदय, सूर्यास्त र हिम श्रृङ्खला अवलोकनका लागि चर्चित लामा गाउँबाट रम्ब्याङ, झन्डी डाँडा हुँदै भारतीय सीमा ब्युटी बोर्डरसम्म पदयात्रा गर्दा पर्यटकलाई आफैमा नयाँ अनुभव हुने गर्दछ।
लिम्बू समुदायको बस्तीमा लिम्बू समुदायकै झाँकीहरू देखाएर उहाँहरूले स्वागत गर्नुहुन्छ, बिदा गर्नुहुन्छ। त्यस पछाडि राई गाउँमा आएपछि साकेलाको सिलीहरू उहाँहरूले प्रस्तुत गरेर स्वागत गरेर पठाउनुहुन्छ। अनि अलिक पर लेप्चा गाउँ छ, लाप्चा भनौँ, त्यहाँनिर लाप्चा समुदायको झाँकीहरू प्रस्तुत गर्नुहुन्छ। कहिले यता होइन, यही ठाउँमा पनि एक दुईचोटि भएको छ। अनि यो चाहिँ सिङ्गो थापा गाउँ हो एउटा, यहाँ चाहिँ नि थापाहरू मात्रै, छेत्री थापा है, छेत्री थापाहरूको बसोबास छ यहाँनिर। र यहाँ पछाडि माथि गएर लामा गाउँ भन्ने छ। लामा गाउँदेखि तपाईँ हामी बिहानको सूर्योदय र सूर्यास्त हेर्न सकिन्छ। बिहान सूर्योदयमा कञ्चनजङ्घा हिमाल र सिक्किमको पान्दिम भन्ने हिमाल देख्न सकिन्छ, स्पष्ट हामी छुटाउन सक्छौँ। र लामा गाउँमा टेन्ट स्टे र क्याम्प फायरिङ गरे पछाडि भोलिपल्ट त्यहाँ होमस्टेहरू पनि छ। लगत्तै बिहान त्यहाँनिर उहाँहरू खाजानास्ता गरेर सिधा पूर्व लागेर झन्डी डाँडा हुँदै तल ब्युटी बोर्डरसम्मको यात्रा गरेर उहाँहरू यहाँबाट फर्किनुहुन्छ।
पदयात्रीलाई जिर्मलेवासीले गरिरहेको कृषिकर्म निकै लोभलाग्दो हुने गरेको छ। महँगो मूल्यमा बिक्ने अलैँचीदेखि कफी, मह, दुध, अकबरे, फुल लगायत दर्जनौं खाले खेतीबालीमा पसिना बगाइरहेका किसानको जाँगर साँच्चीकै प्रशंसा योग्य देखिन्छ। झापाको बिर्तामोड, धुलाबारी, काँकरभिट्टा र सीमावर्ती भारतीय बजार पानी ट्याङ्कीबाट समेत भौगोलिक रूपमा नजिक रहेकाले साँझ कार्यालय समयपछि यहाँ आएर एक रात बास बस्दै भोलिपल्ट समयमै कार्यालय पुग्न पनि धपेडी हुने अवस्था यहाँ छैन। पर्यटन र सांस्कृतिक विशेषताको सङ्गम सांस्कृतिक सर्किटलाई आउँदा दिनमा कसरी विकास गरिँदैछ त?
समुदायहरूको चाहिँ विविधता भएको कारणले छोटो चिजमा धेरै किसिमको भाषाहरू बोल्ने ठाउँ, धेरै किसिमको चाहिँ दैनिक जीवनशैली चाहिँ अप्नाएको देख्ने, संस्कार संस्कृति पनि फरक फरक मर्दाको एउटा 5 मिनट तल जाँदाखेरि चाहिँ एउटा समुदायले फरक किसिमले गरिरहेको नाच, कसैले धान नाच नाच्ने, अलिकति माथि गयो भने साकेला नाच्ने, अलिकति माथि गयो भने तामाङ सेलो नाच्ने, त्यो किसिमको समुदाय भएको कारणले त्यसलाई चाहिँ मिनी माउन्टेन हुँदै, जौबारी हुँदै, जौबारीबाट झन्डी डाँडा हुँदै एउटा कुरा अहिले हामीले यो किन पनि इम्पोर्टेन्ट गरिराखेका छौँ भने सलकपुर क्षेत्रमा मैले अलिकति जोड्न पनि पर्ने हुन्छ। अहिले हामीले इलाम त भन्छौँ तर हात्तीको प्रकोप निकै बढेर गएको छ। अब हात्तीलाई सहअस्तित्वको कुरा पनि आउँछ, त्यसलाई व्यवस्थापन पनि गर्ने, बालीलाई संरक्षण पनि गर्ने, हात्तीलाई पनि हानि नहुने भनेको एउटै उपाय भनेको त्यसलाई टुरिज्मको उसमा लान सक्ने, टुरिज्मको व्यवसायीकरण गर्न सक्ने र एडाप्टेसनको कुरामा चाहिँ दुवै मानव र हात्तीको चाहिँ द्वन्द्व व्यवस्थापन पनि गर्न सक्ने भनेको एउटै विकल्प भनेको चाहिँ टुरिज्म नै हो भन्ने उद्देश्यले पाटपुर क्षेत्र पनि एकदमै हात्तीको प्रकोप भएको क्षेत्र हो, त्यहाँको पनि टुरिज्मलाई विकास गर्दै अन्त्यमा चाहिँ बाहुनागीसम्म गरेर एउटा गोलो सर्कल बन्छ। यो चाहिँ हामीले के पनि सोच्या हो भने यो चाहिँ 2 days 2 night 3 डेजको प्रोग्राम पनि प्याकेज पनि बन्न सक्छ। एउटा चाहिँ साइन्टिफिक अथवा चाहिँ अलिकति व्यवहारिक प्रोफेसनल तरिकाले पनि लान सकियो भन्ने उद्देश्यले एउटा प्याकेजको रूपमा पनि विकास गर्नलाई यो गरेका छौँ।
साबिकका 4 गाउँ विकास समिति कोलबुङ, इरौटार, जिरमले र शान्तिपुर समेटेर बनेको रोङ गाउँपालिका 6वटा वडामध्ये पर्यटन, कृषि र संस्कृतिको अनुपम त्रिवेणी हो वडा नम्बर 6। गाउँपालिकाले महत्त्वका साथ अघि बढाएको योजना करसोङ पदमार्गको धेरैजसो भाग पनि यही वडामा पर्ने भएकाले पर्यटनका लागि वडा नम्बर 6लाई सुनमा सुगन्ध थपिए झैँ भएको छ। भारतबाट करसोङ पदमार्ग प्रवेशको प्रस्थान बिन्दुका रूपमा रहेको पाटापुरको पर्यटन पनि यही वडाभित्रका पर्यटकीय स्थलको प्रवर्धनमा निर्भर हुने भएकाले जिरमले सांस्कृतिक सर्किट, झन्डी डाँडा र सङ्ग्रहालय सहितको बहुसांस्कृतिक पार्कको प्रचार प्रसारमा सबैको ध्यान जानु जरुरी देखिन्छ।
यतापट्टिको क्षेत्रमा चाहिँ पर्यटनको चहलपहल अलिकति कम्ती भएको हुँदाखेरि र समग्र अहिलेको अर्थतन्त्र, जीविकोपार्जनको सवालमा, गरिबी न्यूनीकरणको सवालमा टुरिज्म चाहिँ अति महत्त्वपूर्ण सेक्टर भएको हुनाले पनि विशेष गरेर कृषि र टुरिज्म, एग्रो टुरिज्म र सांस्कृतिक टुरिज्म पनि अत्यन्त इम्पोर्टेन्ट एउटा चाहिँ पुँजी उत्पादनको लागि भएको कारणले हामीले यो दुईटा प्याकेज चाहिँ निकै नै मेहनत गरेर यसमा चाहिँ हरेक प्लानहरूलाई चाहिँ गहिरो ढङ्गले अध्ययन गरेर लागिराखेका छौँ।
सीमित स्रोत साधनका बावजुद वडा कार्यालयकै अगुवाईमा सांस्कृतिक र पर्यटकीय क्षेत्र विकासको काम भइरहे पनि पर्याप्त हुन सकेको छैन। यहाँको समृद्धि यात्रामा स्थानीय, प्रदेश र सङ्घीय सरकारको समेत उत्तिकै सहकार्य आवश्यक देखिन्छ।
अहिले चाहिँ नि बजेटको अभावले श्रम मार्फत र वाडा पालिकाको सामान्य बजेट मार्फत चाहिँ केही सुरुवातहरू भएको छ, तर यसको गन्तव्यमा पुग्न निकै लामो छ। त्यस कारणले म सम्पूर्ण अरू माथिल्लो निकायहरूमा पनि बजेटको लागि जिरमले बहुसांस्कृतिक पार्कको लागि हाम्रो एउटा चाहिँ ठुलो मास्टर प्लानको रूपमा, एउटा गुरु योजनाको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ। सम्पूर्णको सहयोगको अपिल पनि गर्दछु।
तीनै तहका सरकार तथा दात्री निकायको समेत सहकार्य, समन्वय र परस्पर सद्भाव हुन सके रोङ गाउँपालिका वडा नम्बर 6 छोटो अवधिभित्रै समृद्धि पथ लम्किनेमा दुई मत छैन।